नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति छुवाछुतसँग सम्बन्धित विषय, अलिकति जातपातसँग सम्बन्धित विषयमा केन्द्रित भएर संवाद गर्दैछु। निकै आन्दोलन भए जातपातका बारेमा, छुवाछुतका बारेमा, छुवाछुत अन्त्यका बारेमा, छुवाछुत के हो, छुवाछुत कहाँबाट सुरु भयो, यसको अन्त्यको उपाय के छ र छुवाछुतको वर्गमा परेका समुदायभित्रै छुवाछुत छ भन्ने सुन्छौँ। उहाँहरू आफू नै आफ्नो छुवाछुतको अन्त्य नगरिकन समग्र छुवाछुत अन्त्यको कुरा गरेर सम्भव छ कि छैन र धर्मले छुवाछुत मान्छ कि मान्दैन? मूलत हिन्दू धर्ममा के त्यो विभेदकारी धर्म हो त? यसरी व्याख्या गरिएको छ। हिन्दू धर्मले जहिले पनि दलितहरूलाई अथवा जनजातिहरूलाई दोस्रो दर्जाको रूपमा हेऱ्यो र उनीहरूलाई अपमान गर्यो। के साँच्चीकै अपमान गर्यो कि त्यो बनाइयो? आजको चुरो कुरोको चुरो बहसमा यससँग सम्बन्धित विषयमा केन्द्रित भएर अभियन्ता समेत रहनुभएका गुणबहादुर विश्वकर्मासँग म संवादमा जुटेको छु। अहिले पनि दलितको अधिकारका लागि आन्दोलन भइराखेको छ। दलित भन्ने शब्द उचित हो कि होइन, किन दलित भनियो र दलितभित्रै पनि भनिएको दलितभित्र पनि थर लुकाउने, जात लुकाउने, आफ्नो थरमा अर्कै थर राख्ने उहाँहरू नै त्यसो गर्नुभएको छ। र अधिकार पाउने नाममा, समावेशिताका नाममा दलितले पाउने जुन समावेशिताको अधिकार छ त्यसका निम्ति फेरि उहाँहरू मरिहत्ते गरेर लाग्नुहुन्छ कि त्यो अधिकार पनि नलिनु होइन भने दलित हो भन्ने कुरा स्वीकार्नु भन्ने बहस पनि हुन्छ। के हो वास्तविकता? म गुणबहादुर विश्वकर्मासँग जान्नेछु। पटक पटक राजनीतिक परिवर्तन भए, पटक पटक नेताहरू सत्तामा पुगे, दलित नेताहरू पनि मन्त्री हुनुभयो, दलित आयोग पनि छ, दलितका विभिन्न सङ्घ संस्था पनि छन्। के भइरहेछ, के गरिराखेको छ त? किन उहाँहरूको माग कहिले पनि पुरा हुँदैन त? प्रजातन्त्र आयो, गणतन्त्र आयो, हिजो पञ्चायत थियो, सधैँभरि अधिकार माग्दै बस्नुपर्ने के बाध्यता छ? त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुणबहादुर विश्वकर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। नमस्कार।
तपाईँले त धन्न थर लुगाउनु भएर होइन रहेछ, तपाईँकै समुदायभित्र यो थर लुगाउने प्रचलन व्याप्त छ। थर किन लुगाउनुहुन्छ तपाईँहरू? कसैले के राख्नुहुन्छ, कसैले के राख्नुहुन्छ, ठ्याक्कै आफ्नो थर चाहिँ लेख्नुहुन्न किन होला? मैले यहाँबाट सुरुवात गरेँ।
यो थर लुकाउने भन्ने कुरा कस्तो छ भन्नुहुन्छ भने हाम्रा कतिपय साथीहरू जो एउटा एउटा चाहिँ व्यवसायमा पेसामा संलग्न छन् र उनीहरू चाहिँ आफ्नो घर छोडेर चाहिँ बाहिर जानुपर्छ र त्यति बेला उनीहरूले आफ्नो जात चाहिँ सही जात बताए भने उनीहरूलाई त्यहाँ चाहिँ विभेद हुन्छ। त्यस कारणले उनीहरूले बाध्य भएर त्यो आफ्नो जातलाई चाहिँ लुकाउन बाध्य भएका हुन्।
बाध्यता हो अथवा उहाँहरूले पनि त्यो जुन समुदायमा तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ त्यो समुदायबाट बच्नका लागि हो।
हजुर हजुर।
त्यो समुदायको हो भनेपछि त्यो समुदायलाई नै घृणा गर्छ, ल ठिक छ माने, तर त्यसका लागि त लड्नु पर्थ्यो नि, आफ्नो थरै राखेर अधिकारका लागि निम्ति लड्नु पर्थ्यो। तपाईँले भनेको विशेष गरेर अलिकति पब्लिक फिगर भइसक्नुभएका, कलाकारितामा अथवा कुनै क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएका उहाँहरूले गर्नुहुन्छ कि पराए
यो एउटा कस्तो छ भने त्यो गलत हो, म त्यसलाई गलत भन्छु। त्यो कस्तो हुन्छ भने उनीहरूभित्र एउटा हिंताबोध छ।
हो? मैले यही भन्न खोजेको थिएँ, तर मलाई भन्न गाह्रो भएको थियो।
हजुर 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 हजुर
तपाईँहरूमा लघुतावास छ, हिंताबोध छ, हामी आफै तल छौँ, निच छौँ भन्ने तपाईँहरू आफै मानिराख्नु भएको हो।
एकदम एकदम त्यो छ। त्यस कारणले चाहिँ गर्दाखेरि त्यो समुदायमा कस्तो छ भने हाम्रा चाहिँ जसलाई दलित भनेर भनिन्छ, ती दलित भनेर भनिने साथीहरू कहीँ गएर आफ्नो चाहिँ परिचय दिनु पर्यो भने उनीहरूलाई त्यो आफ्नो नाम भनिसकेपछि अन्तिममा थर भन्ने बेलामा उनीहरूलाई त्यो भनौँ नभनौँ भन्ने लाग्छ, त्यो हिंताबोध छ उनीहरूमा। त्यस कारणले गर्दाखेरि उनीहरू बाध्य भएर अहिले त्यो थर आफ्नो चाहिँ हाम्रो पनि यो विश्वकर्माहरूभित्र पनि थुप्रै खालका चाहिँ थरहरू छन्। अब त्यो दर्जी दमाई भन्छ, दमाईभित्र थुप्रै छन्, कामीभित्र थुप्रै छन्, तीहरू चाहिँ दिन्छ। कसैले त के छ भन्दाखेरि ठ्याक्कै हाम्रो चाहिँ थरभन्दा पनि फरक खालको थर राख्ने प्रचलन छ, मतलब जातै चाहिँ फरकै राख्ने, जस्तै ब्राह्मणहरूसँग मिल्ने जातहरू चाहिँ त्यस्तो राख्ने, त्यो टोटली त्यो चाहिँ गलत हो भन्छु मैले।
अब यो त गणतन्त्र आएपछि झन् यसरी बढ्यो कि संविधानमै केही जातहरू चाहिँ लेख्न पाइने भन्ने रहेछ क्या।
हजुर हजुर हजुर
मैले मेरै जिल्लामा केही यस्ता साथीहरूले कसैले साई लेखेको, कसैले ठकुरी लेखेको, कसैले मल्ल लेखेको पाएँ क्या।
हजुर
मैसँग पढे लेखेका साथीहरूले पनि त्यस्तो गर्न थाल्नुभयो।
हजुर
यो अनि यो के हो, यो गर्न पाइन्छ त, यो गर्न मिल्छ त भनेर मैले सरकारी कर्मचारीसँग सोद्धा उहाँहरूले संविधानको ऐन नै पल्टाएर यहाँ यस्तो छ, निश्चित जातहरूमा चाहिँ लेख्न पाइने जसले नि भन्ने भन्नुभयो उहाँले।
हजुर हजुर
ल ठिक छ, संविधानले त दियो, त्यो लेखेर के हुन्छ भने के? त्यो लेखेर तपाईँहरूको अधिकार पाउनुहुन्छ तपाईँहरूले, तपाईँहरू त लडिरहनु भएको छ नि अधिकारका लागि। त्यो थरै परिवर्तन गरेर, नागरिकतामै गरेर, वैधानिक रूपमै थर परिवर्तन गरेर के गर्नु खोजे?
त्यो गलत हो, त्यो गलत हो। म कामी हो, मेरो थर चाहिँ गहतराज हो।
तपाईँलाई कामी हुनुमा गर्व छ कि छैन?
कामी हुनुमै गर्व नगरौँ, किन भन्दा गर्व गर्दाखेरि म चाहिँ त्यसबाट माथि उठ्न सक्दिनँ। यो चाहिँ म कामी हुँ, म कामी भनेर मैले मेरो जातलाई ढाँट्न, म मेरो जातलाई छिपाउन म चाहन्न। म कामी नै हो, म कामीको छोरा हो, मेरो चाहिँ गहतराज हो मेरो थर, मैले गहतराज लेख्न सक्छु। तर म गुणबहादुर विश्वकर्मा अथवा म जीवी गहतराज, गुणबहादुर गहतराजसम्म लेख्न सक्छु, तर गुणबहादुर केसी, गुणबहादुर शर्मा लेखेँ भने म गलत हो। र मैले देखेको छु हाम्रा कतिपय दलित साथीहरूले त्योभन्दा माथि उठेर जात लेख्छन्, त्यो अत्यन्तै गलत कुरा हो।
त्यो पनि हिंसाबोध हो, त्यो पनि लघुताभास हो।
एकदम एकदम सही कुरा।
तर अन्यथा नमान्नु होला, तपाईँलाई गर्व किन भएन कामी हुनुमा? तपाईँको कामी भनेर तपाईँलाई हेयको दृष्टिकोणले र लघुताभास पार्ने अथवा हिंदाबोधले भन्ने होइन के?
हजुर हजुर हजुर
तपाईँ त्यो समुदायमा जन्मिनुभयो, त्यो समुदाय तपाईँको लागि गर्व किन भएन?
हजुर। म कामी भएर जन्मेँ र मैले जुन चाहिँ पेसा अपनाउँछु, मेरा कामी समुदायले जुन खालको श्रम गरिरहेका छन् समय समयमा, म शिल्पी हो, यो समाजमा चाहिँ मेरो इन्जिनियर हो।
शिल्पी हो नि तपाईँहरू, इन्जिनियर हो।
जबसम्म मेरो पेसाको, मेरो समुदायले गर्ने पेसाको सम्मान हुन्छ, समाजमा रहेको जुन जातीय विभेद छ विभेदको अन्त्य हुन्छ, तब मात्रै म मेरो कामी भन्नेतिर म गर्व गर्न सक्छु।
हो, मैले भन्न खोजेको छु कि अहिले छुवाछुत छ, तपाईँहरूलाई अहिले निचो रूपमा हेरिएको छ, तपाईँहरूलाई दलित भनिएको छ, तर म भन्दैछु कि त्यो बिर्स्यौँ।
हजुर हजुर हजुर
तपाईँले जुन पेसा गर्नुहुन्छ, तपाईँको समुदाय जुन पेसामा चिनिन्छ, परिचित छ, त्यो पेसा मेरो समुदायको हो र म त्यो पेसासँग सम्बन्धित गर्व गर्न लायक मान्छे हुँ भन्ने दिन कहिले आउँछ नेपालमा?
हजुर। त्यो गर्व गर्ने दिन आयो भने मात्रै, गर्व गर्ने दिनको प्रतीक्षामा हामी छौँ अहिले, हामी त्यसैमा लडिरहेछौँ। र यसको चाहिँ लडाइँको चाहिँ तरिका फरक फरक खालको छ। र अहिले चाहिँ मैले चाहिँ यो दलितहरूको चाहिँ विभेदको बारेमा थुप्रै चाहिँ मभन्दा अग्रजहरूले चाहिँ थुप्रै खालका आन्दोलनहरू गर्नुभएको छ। ती आन्दोलनलाई अलिकति फरक ढङ्गले अगाडि बढाउँ र त्यो खालको दिन ल्याउँ र म कामी भएको नाताले म कामी हुँ, म शिल्पकार हुँ, म इन्जिनियर हुँ, यो समाजको समाजलाई बनाउने मेरो समुदाय हो भनेर मैले गर्व गर्ने दिन आओस् भनेर हामी लागिरहेका छौँ।
किन आउँदैन त्यो? अहिलेसम्म किन आएको छैन? जस्तो राणा शासन थियो त्यति बेला त सबै हामी दलित जस्तै भयौँ, राणाको अगाडि बोल्न सक्ने अवस्था थिएन, पढ्न सक्ने अवस्था थिएन, लेख्न सक्ने अवस्था थिएन।
हजुर हजुर
त्यसपछि त प्रजातन्त्र आयो, पञ्चायत आयो, राजा महेन्द्रकै पालामा छुवाछुत सम्बन्धी ऐन आयो भनेर अहिले भन्छौँ हामी, पञ्चायतकालमै आयो।
हजुर हजुर।
त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। यति आउँदा पनि तपाईँहरूले अधिकार पाउनुहुन्न, कहिले पाउनुहुन्छ? किन पाउनु भएको छैन? कहाँ त्यो तपाईँहरूको अधिकारलाई थुनेर राखिएको छ, तालचा मारिएको छ, कहाँ छ त्यो?
हामीले विभेदको लागि अधिकार नपाएको भन्न मिल्दैन, हामीले अधिकार पाएका छौँ। मात्रै कुरा के छ भने हामीले जस्तै यो 20 सालमा मुलुकी ऐन बन्यो, हजुरले कुरा उठाउनु भयो, अब पञ्चायत व्यवस्थाको अन्त्य भयो, बहुदलीय व्यवस्था आयो, 2047 सालमा संविधान बन्यो। 2047 सालमा संविधान बन्दाखेरि संविधानको धारा 11 को उपधारा 1 2 3 4 मा विभेद गर्न पाइँदैन भनेर लेखेको थियो। त्यसमा कहाँ त भन्दाखेरि सार्वजनिक स्थानमा,
भनेको धारा, पानीको धारा
हजुर, पानीका धाराहरू, होटेलहरू, स्कुलहरूमा विभेद गर्न पाइँदैन भनेको थियो।
अथवा रेस्टुरेन्ट होटल।
त्यो चाहिँ संविधान 2047 सालको संविधानले दिएको जुन अधिकार हो त्यो अधिकारले दलितलाई पर्याप्त थिएन। त्यसपछि 10 वर्ष जनयुद्ध भयो, त्यसले 2072 सालको संविधान बन्यो। 2072 सालको संविधानमा के लेखेको छ भन्दाखेरि संविधानको त्यो धारामा चाहिँ के छ भन्दाखेरि सार्वजनिक स्थल प्लस निजी भनेको छ। निजी भनेको जस्तै कसैको घर हो, मानौ एउटा उपाध्याय बाहुनको घर हो निजी, त्यो उसले त्यो आफ्नो निजी घरमा पनि उसले विभेद गर्न पाउँदैन, त्यो संविधानले हामीलाई दिएको छ। अब अधिकार पाइएन भन्ने कुरा होइन, राजनीतिक परिवर्तनहरू भए, सबै कुरा भयो, हामीले अधिकार पाइएन भन्ने कुरा होइन कि यो चेतनाको कमी भयो। अब राज्यले गर्ने कुरा त त्यही हो, संविधान निर्माण गर्ने हो, अधिकार दिने भनेको त्यही हो।
आज पनि छुवाछुत छ।
व्यापक छ, नयाँ तरिकाले नयाँ भाइरसको रूपमा देखा पर्दैछ।
कस्तो प्रकारको नयाँ तरिका कसरी छ आज? हिजो कसरी थियो, आज कस्तो छ?
कसरी छ भने हिजो कस्तो थियो भन्दा हिजो हामीलाई जस्तै मान्नुहोस् म एउटा शिक्षकको समुदायको, म त्यो शिक्षक भएको नाताले म समुदायको एउटा सचेत वर्ग हो र मलाई गाउँमा कहीँ कतै विवाह भोज भतेरहरूमा मलाई निमन्त्रणा आउँथ्यो, म त्यहाँ जान्थेँ। मलाई के गरिन्थ्यो भन्दाखेरि मसँग सँगै गएका मेरा साथीहरू एउटा रोमा बस्थे र मलाई अलग रोमा राखेर खाना खुवाइन्थ्यो।
भन्नुको मतलब तपाईँसँग गएका बाहुन छेत्रीलाई एका ठाउँ राखिन्थ्यो,
एका ठाउँमा राखिन्थ्यो, मलाई छुट्टै ठाउँमा राखिन्थ्यो।
किनभने तपाईँ दलित हुनुभयो।
म दलित भएँ र त्यो कुरालाई मैले सहर्ष स्वीकार गर्थेँ, म स्वीकार गर्थेँ। किन भन्दा म उनीहरूसँग म सँगै बसेर खाना म मेरो मनले चाहन्थ्यो, तर मैले आँट गर्दैन थिएँ।
किन भन्दा त्यो समाजको जुन विभेद गर्ने चाहिँ समाज थियो, म त्यससँग लड्न सकिरहेको थिइनँ। त्यो अहिले के भइदियो भन्दाखेरि अहिले चाहिँ उनीहरूले त्यो भोजभतेरहरूमा मलाई निमन्त्रणा गर्दैनन्। किन गर्दैनन् त भन्दा अहिले त समय परिवर्तन भयो, मलाई त अब अलग राखेर खुवाउन त मिल्दैन, त्यहाँ त विभेद हुन्छ, त्यहाँ त मुद्दा लाग्छ, त्यस कारणले नबोलाइदिएपछि त सिद्धियो। हाम्रा बोलाइँदैन।
ए अहिले बोलाइँदै बोलाइँदैन।
हाम्रा दलित साथीहरूले एक ताका मन्दिर प्रवेश गर्ने अभियान चलाउनु भयो। मन्दिर प्रवेश गर्ने अभियान चलाइरहँदा के भयो त भन्दाखेरि त्यहाँ एउटा सहमति भयो। के सहमति भयो त भन्दाखेरि अब मन्दिरमा पुजारी जाने, पुजारीले पूजा गर्ने, त्यहाँ ब्राह्मणहरू पनि नजाने अथवा दलितहरू जनजातिहरू कोही पनि प्रवेश नगर्ने भन्ने सहमति भयो। यसको अर्थ के भयो त भन्दाखेरि त्यो विभेदको रूप फेरि परिवर्तन भएर झन् डरलाग्दो रूपमा समाजमा देखा पर्यो। हामी त्यहाँ प्रवेश गर्न नपाउनु, हामी पनि त प्रवेश गर्दैनौँ भनेर उहाँहरूले त्यो खालको चाहिँ ल्याउनु भयो।
तर अर्कोतर्फ पनि हेरौँ न, अन्तर्जातीय बिहे गर्न हिजो चाहिँ मान्छेहरू सोच्न पनि सक्दैनथे, अहिले समाजमा थुप्रै अन्तर्जातीय बिहेहरू देखिन्छ।
हजुर,
भलै कतिपयमा अवरोध बनेका छन्, कतिपय चाहिँ घरैबाट पनि गरिदिएका छन्, माघी बिहा समेत भएका उदाहरणहरू पनि छन्।
छन् छन् छन्।
हिजोको तुलनामा हुँदै गएको छ।
हजुर,
समाज यस्तो चिज छ कि तपाईँले झ्वाट्ट बिजुलीको स्विच अन गरे जस्तो परिवर्तन हुन अलिक गाह्रै हुन्छ। हामी एउटा सिस्टमबाट अगाडि आइरहेछौँ, तपाईँले स्विच अन गरिदिनु भयो भने त्यहाँ दुर्घटना पनि हुनसक्छ।
एकदम हो।
बिस्तारै भइरहेछ नि त, यसमा तपाईँहरू सन्तुष्ट नहुने, क्रमशः हुने होला नि त।
यसमा
यो भ्याट्टै गरिदिँदाखेरि भोलि केही भइदियो भने त्यसको जिम्मेवार को?
हामी तपाईँले भने जस्तो बिजुलीको स्विच अन गरे जस्तो हामीले खोजेको पनि होइन। हाम्रा निश्चित मागहरू छन्। अहिले समाजमा देखा परेको जस्तै हजुरले भन्नुभयो अन्तर्जातीय विवाहहरू भइरहेछन्। अन्तर्जातीय विवाह यस मानेमा ठिक छ, यस मानेमा बेठिक छ, मेरा आफ्ना दृष्टिकोणहरू छन्। तपाईँको अन्तर्जातीय विवाह गर्ने सन्दर्भमा केटा र केटीको दुवै पक्षको सहमति हुन्छ भने अन्तर्जातीय विवाहलाई मान्यता दिन सकिन्छ। तर एउटा केटा र केटीको मात्रै सहमतिमा उनीहरूको दुवै पक्षका आमाबाउको सहमति छैन भने त्यो अन्तर्जातीय विवाहले कुनै अर्थ राख्दैन।
त्यो भोलि दुर्घटना हुनसक्छ,
दुर्घटना हुनसक्छ, त्यसले समाजलाई झन् चाहिँ अर्को खाडलतिर लैजान सक्छ र त्यो जबरजस्ती हो।
त्यो जबरजस्ती। कतिपय पालिकाले चाहिँ अन्तर्जातीय बिहे गर्नेहरूलाई पुरस्कारको व्यवस्था गरेका छन्, यो ठिक हो?
गरे त्यो गरे, हिजो राज्यले पनि त्यो गर्यो, 1 लाख दिने भनेर गर्यो, त्यो कार्यान्वयन हुन सकेन।
हो, त्यो ठिक हो।
त्यो यस्तो छ, मैले त्यो कुराहरू बोलेँ भने त्यसले कन्ट्रोभर्सी हुनसक्छ, त्यसलाई भोलि मान्छेले विवादमा ल्याउन सक्छन्, म त्यतातिर नजाउँ। तर मात्रै कुरा के हो भन्दा अन्तर्जातीय विवाह गर्दा दुवै पक्ष, मैले अगाडि भनिसकेँ, आमा र बाबु केटा अथवा केटी दुवै पक्षले त्यसलाई स्वीकार गर्न सक्छन् भने मात्रै त्यो विवाह गर, नत्र मैले त के भन्छु भन्दाखेरि विवाह गर्ने भनेको आफ्नै जातमा हो। म कामीको छोरा हो, मैले मेरी छोरी कामीकै छोरालाई दिनुपर्छ, मेरो छोराले कामीकै छोरी बिहा गर्नुपर्छ भन्छु मैले।
त्यो नस्ल संरक्षणका लागि पनि यो उपयुक्त हुन्छ होला है। किन हामीले त्यो गर्नु पर्यो र क्रस किन गर्नु पर्यो, होइन र?
हजुर, एउटा कुरा अन्तर्जातीय विवाहको जुन कुरा छ, हामी आर्य हो, जो समाजमा हामीलाई चाहिँ आज दलित भनेर जुन हेला गरिएको छ, बाहुन र कामीको बिचमा हुने विवाहलाई अन्तर्जातीय विवाह भन्न सकिँदैन।
तपाईँले भनेको कुरा सही हो, गोत्र एउटै हो।
गोत्र एउटै हो हाम्रो, हामी सबै एउटै हो, हाम्रो संस्कार हाम्रो संस्कृति हामी लाउँछौँ जनै, हामी जनै लाउँछौँ भन्नुको अर्थ हामी समग्रमा सबैले जनै, तर विश्वकर्माले जनै लगाएका छन्।
तपाईँहरू जनै लाउनुहुन्छ कि लाउनुहुन्न? लाउनुहुन्छ भनेपछि गोत्र मिल्छ त्यसका।
सबै मिल्छ, संस्कार मिल्छ, संस्कृति मिल्छ हाम्रो चाहिँ, हामी हिन्दू मान्ने हो।
तपाईँहरू कसरी चाहिँ दलित हुनुभयो, म कसरी उपाध्याय हुनुभयो, कहाँबाट सुरु भयो, यसको इतिहास के छ?
यो
हामी त हेर्दा यो उस्तै देखिन्छौँ,
हामी हेर्दा उस्तै देखिन्छौँ। यो चाहिँ अब यसको चाहिँ लामो इतिहास, अब हामी यो कस्तो छ भने हामी यसलाई चाहिँ हेर्दाखेरि अब तपाईँको हिजोको त्यो पुरानो जमाना, जस्तै मैले एकजना हाम्रो दलितकै मित्रले चाहिँ एउटा अन्तर्वार्ता दिएको मैले सुनेको थिएँ, रामका पालामा रामले दलितलाई हत्या गरे भन्ने कुरा गर्नुभएको थियो एकजना।
यसलाई संक्षिप्तमा भनिदिनुहोस् त। यो त्यति बेला दलित थियो र वेदमा त दलित भन्ने शब्द त छैन,
भन्नुभयो उहाँले त कसरी ल्याउनु भयो, दलितलाई मारे भन्ने कुरा ल्याउनु भयो र त्यो यसको अर्थ के भन्दा त्यति बेला पनि त रहेछ त भन्ने कुरा भयो। फेरि त्यही रामले चाहिँ एकजना दलितको जुठो भएर खानु भएको छ नि, त्यो पनि त हामीले हेरिरहेको छौँ नि, त्यो कुरा भन्नुहुन्न।
त्यो उहाँहरू भन्नुहुन्न। फेरि
त्यस कारणले गर्दाखेरि त्यो पुरानो रूपबाट आयो। यसका थुप्रै चाहिँ हाम्रा दलितका चाहिँ अभियन्ताहरू हुनुहुन्छ। अब हाम्रो यो तपाईँले चाहिँ आहुतिको हेर्नुभयो होला, आहुतिले यसको बारेमा थुप्रै चाहिँ विश्लेषणहरू गर्नुभएको छ। म त के भन्छु भन्दाखेरि यो कहाँबाट सुरु भयो भन्नुभन्दा पनि ठिक छ, सुरु भयो, हामी विभेदमा पऱ्यौँ, अब संविधानले एउटा अधिकार सुनिश्चित गरेको छ, अधिकार दिएको छ, अब हामी अधिकारसँग लड्नु पर्यो। अब एक त के हुन्थ्यो भन्दा राज्यले यसलाई अझै तरिकाले लड्न सक्थ्यो। राज्यले कानुन बनाएर मात्रै राज्यको दायित्व पुरा हुँदैन।
संविधान निर्माण गरेर मात्रै राज्यको दायित्व पुरा हुँदैन। त्यसैले राज्यले यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति एउटा खालको चाहिँ कार्यक्रम तयार गर्न सक्थ्यो, राज्यले गर्दैन। किन गर्दैन त भन्दा हाम्रो देशमा राजनीतिक अस्थिरता छ। एउटाले सरकार बनाएर 5 वर्षसम्म कसैले पनि सरकार चलाउन सकेको छैन।
तर तपाईँहरू भोट बैङ्कका रूपमा प्रयोग चाहिँ धेरै हुनुभयो, तपाईँहरूका नाम देखाएर राजनीतिक लडाइँ धेरै गरिए, दलितका अधिकार भनेर जुनसुकै पार्टीमा गरे, जुनसुकै पार्टीमा दलितसँग सम्बन्धित भातृ संस्था छन्, तिनीहरूका अध्यक्ष छन्, कार्य समिति छन्, राष्ट्रिय दलित आयोग नै छ, त्यसले काम गर्छ के?
एकदम हो, हजुर छ।
तपाईँहरूको पक्षमा के गरेको छ? ती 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 दलितका भातृ संस्था विभिन्न पार्टीभित्र छन्, तिनीहरू के गर्छन् भन्नु त?
तिनीहरूले काम गरेका छन् कसका लागि? तिनै राजनीतिक दलका लागि।
तपाईँहरूको लागि गर्दैनन्?
गर्दैनन्, गरेका पनि छैनन् र तिनीहरूले गर्दा पनि गर्दैनन् र ती गर्छन् भन्ने आशा पनि छैन। तिनीहरू विभेदको अन्त्य गर्नका निम्ति, समाजमा रहेका दलितहरूका निम्ति उनीहरूले काम गर्दैनन्। मैले तपाईँलाई एउटा कुरा भनौँ, म 60-61 सालमा म अध्ययनका लागि काठमाडौँ आउँदा यहाँ चाहिँ होटेलहरूमा दलितका कार्यक्रम हुने गर्दा रहेछन्, जहाँ म त्यहाँ पुगेँ र खाजा खाने बेला भयो। खाजा खाने बेला हुँदा त्यो खाजा अब मैले त्यसलाई के भनौँ, हाम्रो गाउँघरमा त्यो हुँदैन, त्यस्तो खालको महँगो खाजा त्यहाँ थियो। मैले त्यो खाजा बहिष्कार गरेँ, मैले खाजा खाइनँ। मलाई साथीहरूले भन्नुभयो खाजा खाउँ, मैले खान्न भने। किन खानुहुन्न भन्दा आज गाउँमा एउटा दलित, जो कथित दलित भन्छु म, कथित दलित समुदायका मान्छेहरूले भोकमा एउटा कोदाको रोटो खान पाइरहेका छैनन्।
त्यो शब्द त कथितै हो। त्यो
आज यहाँ यी होटल, यो महँगा होटेलहरूमा कार्यक्रम गरेर यो खाजा मेरो लागि स्वीकार्य छैन। म कार्यक्रममा आएँ, कार्यक्रम सुने मैले, तर मैले यो खाजा खान्न भने। त्यसपछि साथीहरूले आपसमा कुराकानीहरू गर्नुभयो।
पैसो कहाँबाट आउँछ त्यो दलितलाई खाजा खुवाउने? जबकि दलितको एउटा घरमा गएर त्यो आर्थिक सहयोग गरे हुन्थ्यो।
त्यो
विदेशीले फन्डिङ गरेर गरेका कार्यक्रम हुन् ती?
एकदमै हो, एकदमै हो।
के का लागि गरिन्छन्? दलितहरूलाई किन उचालिन्छ?
त्यो यो दलितहरूको विभेदको अन्त्य गर्नका लागि, दलितहरूलाई माथि उठाउनको लागि जुन आइरहेको हुन्छ, उनीहरूले त्यसलाई दुरुपयोग गरिरहेका छन्।
त्यो दलितलाई माथि उठाउने कार्यक्रम होइनन्, के हुन् ती?
त्यो होइन, बिल्कुलै होइन। त्यो सीमित व्यक्तिहरू चाहिँ आज एनजिओ आइएनजिओहरू आज हेर्नुहुन्छ भने आज एउटा सामान्य मान्छे, जसरी हामीले नेताहरूलाई भन्ने गर्छौँ चप्पल लगाएर गएका नेता आज धनाढ्य भए यस्तो भए भन्ने गर्छौँ, त्यस्तै तपाईँले दलितभित्र हेर्नुभयो भने दलितका मान्छेहरू जसले आफूलाई अभियन्ताहरू भनिरहेका छन्, उनीहरूले एनजिओ र आइएनजिओबाट ती रकमहरू लिएर उनीहरूले आफ्नो परिवार माथि उठाएका छन् दलितको नाममा।
एनजिओ आइएनजिओले दलितको नाममा पेट पालिरहेछन् हो।
हो, एकदमै हो। मैले तपाईँलाई एउटा कुरा भनौँ, म काठमाडौँमा मैले एकजना दलितको, मैले नाम नलिउँ, म उहाँलाई भेट्न भनेर उहाँको घरमा गएँ। घर भन्नाले उहाँको डेरा, म गएँ उहाँकोमा। गइसकेपछि उनको बच्चा बच्चीहरू त्यहाँ थिए। मैले सोधेँ, म तपाईँको बुवालाई भेट्न आएको, कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ भर्खरै उहाँले, अब उनले भन्न सक्थे जानुभएको छ कतै भन्न सक्थे। के भने भन्दाखेरि उहाँ भर्खर प्लेनबाट जानुभयो,
विदेश
कहीँ कतै जानुभयो, प्लेन चढेर जानुभयो। त्यो आवश्यक थिएन।
चढ्न हुँदैन र दलितले प्लेन।
दलितले प्लेन चढ्न हुँदैन भनेको मैले होइन, दलितले प्लेन चढ्न हुन्छ, तर दलितका निम्ति काम गर्छु भनेर, दलितका निम्ति अभियन्ता बनेर आउनेहरू, दलितका निम्ति जसले चाहिँ फन्ड जम्मा गरेको छ उसले दलितका निम्ति खर्च नगरेर यस आराम गर्न हुँदैन भन्ने मेरो मान्यता हो।
अब तपाईँको खास माग चाहिँ के हो? जस्तो तपाईँ कथित दलित भनौँ न, तपाईँहरू दलित त होइन, त्यो कहाँबाट आयो यो दलित भन्ने शब्द?
हजुर हजुर हजुर।
कसले ल्यायो यो?
यो दलित भन्ने शब्द विशेषतः चाहिँ भारतका संविधान निर्माता पनि हुन् अम्बेडकर, अम्बेडकरबाट आएको दलित भन्ने शब्द भन्ने हुन्छ भनिन्छ।
यहाँ कहाँबाट आयो?
यहाँ चाहिँ अब यो राजनीतिक रूपमा अब सबैले यसलाई चाहिँ दलित दलित भनेर ल्यायो। यो दलित भन्ने शब्द कस्तो छ भन्दा यहाँ चाहिँ थुप्रै मान्छेहरूको अब दलित भनिएको छ। दलित भनेको अर्थ मिचिएको, पिल्सिएको, थिचिएको, पछि परेको वर्ग भन्ने बुझिन्छ। र अब जस्तै कुरा के छ भने दलित भन्ने बित्तिकै हामीले समाजमा रहेको जुन अन्याय अत्याचारमा परेको जातिका हिसाबले तल्लो वर्ग, कमजोर भन्न मिलेन, तल्लो वर्ग, अछुत भनेर भन्नेलाई दलित भन्ने गरियो।
कमजोर भनौँ न,
तर एउटा ब्राह्मण समाजमा एउटा बाहुनको छोरा पनि गरिब छ, ऊ पनि पछि परेको छ। म विद्यालयमा पढाइरहँदा त्यहाँ परिचर थिए, म शिक्षक हो, म शिक्षक र मेरो बाहुनको छोरो परिचर थिए त्यहाँ।
बाहुनको छोरो परिचर थिए,
उनको बच्चाले पनि त्यही विद्यालयमा पढ्थ्यो, मेरो बच्चाले पनि त्यही विद्यालयमा पढ्थ्यो। एउटा हिसाबले हेर्दाखेरि म टिचर हो र उनी परिचर हुन्, उनी बाहुन हुन्। र हाम्रो चाहिँ हिसाबले हेर्दाखेरि, आर्थिक हिसाबले हेर्दाखेरि उनीभन्दा म माथिल्लो म सम्पन्न मान्नु पर्थ्यो, तर जातिका हिसाबले हेर्दा उनी सम्पन्न थिए।
सम्पन्न हुनुहुन्थ्यो।
तर उनको छोरा, उनी गरिब थिए, उनको छोराले त्यहाँ छात्रवृत्ति पाउँदैन थियो, मेरो छोराले छात्रवृत्ति पाउँथ्यो। मलाई त्यो मेरो छोराको छात्रवृत्ति मैले पाइरहँदाखेरि उनले नपाउँदाखेरि मलाई के हुन्थ्यो भन्दाखेरि यो गलत छ, यो गरिबलाई दिनु पर्थ्यो।
भनेपछि अब आरक्षणको कुरा यहीँनिर आउँछ।
हजुर हजुर
गणतन्त्र आइसकेपछि दलितलाई, जनजातिलाई, महिलालाई, सीमान्तकृतलाई आरक्षणको व्यवस्था गरियो।
हजुर
अहिले बाहुनको छोरो, तपाईँले है यो उदाहरण म जोड्छु, बाहुनको छोरो, छेत्रीको छोरो, टुप्पी कसेर पढ्नेहरू
हजुर हजुर
आरक्षणमा नपर्दा पास हुँदा हुँदै नाम निकाल्ने अवस्था हुँदा हुँदै पनि उनीहरू लोकसेवामा नाम निकाल्न सक्दैनन्, प्रतिस्पर्धामा नाम निकाल्न सक्दैनन्, सरकारी सेवामा नाम निकाल्न सक्दैनन्। तर आरक्षणबाट गएकाहरू तपाईँले भने जस्तै छ है त्यहाँ, उनीहरू थोरै मिहिनेत गर्दा पनि नाम निकालेर अब पदमा पुग्छन्।
हजुर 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 हजुर
भने तपाईँहरूलाई आरक्षण पनि चाहिने, तपाईँ समुदायहरूलाई, कथित दलितहरूलाई आरक्षण पनि चाहिने, थर पनि लुकाउनु पर्ने, अधिकार पनि चाहिने, फेरि दलित भन्न पनि नपाइने, त यो फलानु होस्, त कामी होस्, त दमाई होस् भन्न पनि नपाइने, यो कस्तो खालको स्थिति हो भन्नु त?
हजुर हजुर हजुर।
ठ्याक्कै तपाईँले भनेको कुरासँग जोड्या मैले हेर्नु,
यो कस्तो छ भन्नुहुन्छ भने हामीले कामी दमाई नभन भन्ने कुरा होइन। तपाईँले चाहिँ कस्तो भन्दाखेरि जस्तै भनौँ न, हजुर चाहिँ उपाध्याय बाहुनको छोरा हो, मैले तपाईँलाई ए बाहुन भने तपाईँको मन दुख्छ कि दुख्दैन?
दुख्छ।
दुख्छ नि। मलाई चाहिँ डाइरेक्ट ए कामी भन्दाखेरि मन दुख्ने हो। हाम्रो भनाइको तरिका हो। कसैलाई उसको नाम छ, उसलाई नामले पुकार्ने हो, नामले बोलाउने हो। कामी दमाई भन्दै भन्दै पुकार्दै हिँड्ने होइन। हामीले त्यसको विरोध गरे हो। हामीलाई कामी नभन, हामीलाई दमाई नभन भने होइन।
तपाईँहरू आफू त्यसमा मैले यहाँ भन्दैछु, तपाईँहरूले अघि भन्नुभयो नि, तपाईँ शिक्षक हुनुहुन्थ्यो, बाहुनको छोरा त्यहाँको परिचर हुनुहुन्थ्यो, उहाँ गरिब हुनुहुन्थ्यो, तपाईँ सम्पन्नै हुनुहुन्थ्यो उहाँको तुलनामा, जातले उहाँ माथि हुनुहुन्थ्यो, तर कमाइको हिसाबले, आर्थिक हिसाबले तपाईँ माथि हुनुहुन्थ्यो।
हजुर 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 एकदम एकदम हो हो
तर छात्रवृत्ति पाउँदा तपाईँको छोराले पायो, उहाँको छोराले पाएन, गाह्रो त उहाँलाई भयो नि।
हजुर पाएन। हजुर हजुर
अब आरक्षणमा पनि यस्तै छ क्या। अनि त्यो भइसक्दा छात्रवृत्ति पनि तपाईँहरूले पाउने, आरक्षण पनि तपाईँहरूले पाउने, तपाईँहरूले आफ्नो जात पनि लुकाउन खोज्ने, यहाँ बराबर गर्नलाई आरक्षण मैले पनि पाउने, तपाईँले पनि पाउने, सबै समुदायले पाउने, वर्गका हिसाबले कुरा गरौँ क्या।
हजुर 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 हजुर
तपाईँ वर्गको कुरा गरिरहनु भएको छ, त्यहाँ छात्रवृत्ति पाउने हो भने वर्गको हिसाबले गरिब वर्गमा पर्ने ब्राह्मणको छोराले पाउनु पर्थ्यो, तपाईँको छोराले होइन।
हजुर हजुर
त्यो स्थिति बन्नु पर्यो। लोकसेवामा नाम निकाल्ने पनि जसले पढ्यो, जसले अध्ययन गर्यो, फ्री कम्पिटिसनमा निकाल्नु पर्यो।
हजुर
हो, यो हटाउन चाहिँ हामीले फेरि यो माग राख्यौँ नि, के भन्नुहुन्छ तपाईँले? छुवाछुतको माग राख्नुहुन्छ भने हाम्रो माग यो छ,
हजुर। एउटा के छ भने हजुरले भनेको कुरामा यहाँ दुईटा कुरा छ। मैले भने परिचरको छोराले पनि छात्रवृत्ति पाउनु पर्थ्यो, मेरो त्यसमा दुई मत छैन। मेरो छोराले नपाएर परिचरको छोराले छात्रवृत्ति पाउनुपर्छ भन्ने मान्यता राख्ने, वर्गको हिसाबले पाउनुपर्छ भन्ने मान्यता म राख्छु।
हो, वर्गको हिसाबले पाउनु पर्थ्यो।
तर जो आरक्षणको कुरा छ, तपाईँले लोकसेवाको कुराहरू गर्नुभयो, त्यसमा चाहिँ के छ भन्दा यो वर्ग हिजोदेखि पछि परेको वर्ग हो र ऊ अहिलेसम्म पछि छ। कुनै पनि राज्यका उपल्लो निकायहरूमा कुनै पनि ठाउँमा उसको चाहिँ त्यहाँ प्रतिनिधित्व छैन। त्यसकारणले राज्यले ती पछि परेका वर्गहरूलाई माथि लानका निम्ति सीमित चाहिँ कोटाको चाहिँ आरक्षणको व्यवस्था गरे हो। त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन। किनभने अर्को कुरा, यो सधैँभरि होइन, यसको चाहिँ निश्चित एउटा मापदण्ड हुन्छ।
कहिलेसम्म त यो सधैँभरि?
जुन वर्ग आज समाजमा हेपिएको
यसले गर्दाखेरि समाजमा जो अध्ययनशील छ, जो पढ्छ, जो टुप्पी कसेर पढ्छ, उसले आफूलाई कमजोर साबित गर्ने भयो।
त्यसमा थोरै छ नि त। तपाईँको यहाँ हेर्नुहोस्, आज दलितलाई जुन आरक्षणको कुरा भनिएको छ, तपाईँ दलितको कुरा हेर्नु, जनजातिकालाई आरक्षण छ, महिलालाई आरक्षण छ, मधेसीलाई आरक्षण छ, सबैलाई आरक्षण छ। यो दलितलाई मात्रै आरक्षण भनेर देखिरहेको छ, यो गलत हो।
होइन, मैले त्यो मात्रै भने, तर सबैलाई छ। तपाईँहरू चाहिँ आरक्षण चाहिँ खाने, एउटा उदाहरण भनिदिन्छु म, नाम खुलासा नगरौँ।
हजुर हजुर हजुर
एकजना व्यक्तिले बाहुनको छोरीलाई बिहे गर्नु परेछ, उहाँ प्रतिष्ठित पेसामै हुनुहुन्थ्यो, बाहुनको छोरीसँग लभ पर्यो।
हजुर हजुर
त्यति बेला उहाँले थर बाहुनको राख्नुभयो, बिहे पनि गर्नुभयो।
हजुर हजुर।
अब जागिर खाने बेला आयो, फेरि उहाँले गएर चाहिँ दलित आयोगमा गएर सिफारिस लिएर आउनुभयो कि म यो जातको हुँ, मेरो जात यो चाहिँ पुष्टि गरिदिनु पऱ्यो भनेर जागिर खाने बेला फेरि उहाँले अर्को जात फेर्नुभयो। यो शोभनीय छ? यो ठिक छ?
विवाह गर्दा उहाँले जात फेरेर उपल्लो जात बनाउनु भयो, गलत।
उपल्लो जातकोसँग बिहे पनि गर्नुभयो।
उपल्लो जातको बनाएरै विवाह गर्नुभयो, त्यो गलत हो।
हो, यो भइराखेको छ। तपाईँहरूले मैले आरक्षण लिनुहोस्, खानुहोस्, तर आफ्नो गर्व यहाँ गर्नुहोस् भने क्या अघि तपाईँ जे हुनुहुन्छ त्यसमा गर्व गर्नुहोस्, खुलस्त हुनुहोस्, म फलानै हो भनेर भन्नुहोस्, आरक्षण पनि लिनुहोस्, यसमा कुनै आपत्ति छैन।
यदि हजुरले भनेको कुरा साँचो हो भने आफ्नो जातलाई माथिल्लो जात बनाएर माथिल्लो जात हामीले समाजमा भन्ने गरेको माथिल्लो जात भन्नेहरूसँग विवाह गरिनु त्यो सरासर गलत हो।
अनि फेरि जात फेरेर जागिर खानु
यदि फेरि जात फेरेर जागिर खानु त्यो सरासर गलत भन्छु म दृष्टिकोणले, त्यो दुरुपयोग हो।
दुरुपयोग हो।
किनभने उहाँले त्यो चाहिँ समाजमा रहेको कथित उपल्लो जातसँग विवाह गर्ने उहाँको इच्छा थियो भने उहाँले आफ्नो परिचय खुलस्त दिन सक्नु पर्थ्यो। म यो जातको हो, यदि मेरो जातलाई तिम्रो समर्थन छ भने, तिम्रो घर परिवारको समर्थन छ भने, सहमति छ भने हामी विवाह गरौँ भन्न सक्नु पर्थ्यो। त्यो गलत हो।
यो चाहिँ तपाईँहरूले तपाईँको आन्दोलनले यो हटाओस् भन्ने मेरो अपेक्षा हो। अर्को कुरा फेरि यो पनि जोडौँ कि एउटा कुनै कार्यालयमा सबै दलित पनि हुनुहुन्छ, ब्राह्मण पनि छन्, छेत्री पनि छन्, त्यहाँ एउटा क्यान्टिनमा खाजा खाने बेला जब हुन्छ उहाँ तपाईँको समुदायलाई बिलोङ गर्ने मान्छेहरूले केही मान्छेहरूको नियत हुँदो रहेछ, केही मान्छे ब्राह्मणमा पनि हुन्छन् त्यस्ता।
हजुर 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 हजुर
क्यान्टिनमा जब खाजा खाने बेला हुन्छ उहाँ चाहिँ सबैभन्दा अगाडि गएर सबै ट्याक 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 यो के हो, यो के हो, यसको कति हो भनेर यो सोधेर चाहिँ नि सब छुने, अनि त्यसपछि केही पनि नखाएर हिँड्ने स्वभाव एक दुईजनामा रहेछ। मलाई केही मान्छेहरूले भन्नुभएको त्यो नछोइदिए पनि भयो, छोइदिए पनि भयो, त्यति मात्रै गरेर जाँदा उहाँहरूलाई के गर्व हुन्छ?
हजुर। त्यो व्यक्तिको आफ्नो एउटा त्यो कमजोरीपन हो।
हो, यो हिंसाबोध किन छ क्या हामीमा?
यो कस्तो हुन्छ भने अब त्यो कुरा मैले कहिल्यै पनि त्यसलाई चाहिँ गरिनँ। अब हजुर हजुर, अब कस्तो छ भन्नुहुन्छ भने
मैले दुवै पक्षको भनेको छु है। अब जस्तै दलित भयो भनेर प्लेट बोकेर छुट्टै बसेर खाने पनि त्यो महाअपराधी हो, होइन र?
हजुर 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 हो
सँगै खाजा खान गयो, ए म त दलितसँग छु भनेर टिपेर जाने पनि त्यो अपराधी हो।
हजुर,
गएर म एकछिन छोइदिन्छु अनि हिँड्छु भने पनि त्यो पनि अपराध होइन र?
त्यो गलत हो, त्यो गलत हो। मैले मेरो दृष्टिकोण के हो भने त्यो समुदायमा रहेका ती वर्ग जसलाई आज राज्यले पछि पार्यो, हामी चाहिँ दलित हौँ भनेर जुन हिंसाबोधका साथ हामी आज बाँचिरहेका छौँ, हामीले त्यो एउटा भान्सामा गएर त्यो सबै चिज छोएर अरूलाई खुवाउँदैमा हामी माथि चढ्दैनौँ, हामी माथि चढ्दैनौँ र हामी त्यसमा गर्व गरेको ठाउँ पनि रहँदैन।
हो। अनि आफूले चाहिँ म दलितसँग बसेर खाँदैन भनेर भाग्दैमा पनि हामी ठुलो हुने होइन फेरि, त्यो पनि हो नि।
होइन होइन होइन।
यो हाम्रो बिचको जुन असमञ्जस्यता छ यसलाई कसरी हटाउन सकिन्छ?
हजुर। अब यसलाई हटाउनका निम्ति मैले यस्तो नयाँ खालको एउटा मोडलको चाहिँ तयार गरेको छु। अहिले जुन आन्दोलनहरू भइरहेका छन् यहाँले पनि देखिरहनु भएको छ।
जस्तो मैले भनिहालेँ, अहिले माइती घरमा बडो एउटा शानदार आन्दोलन देखिन्छ, एक्लै हुनुहुन्छ उहाँ, दलित खोइ भनेर खगेन्द्र सुनुवार कहिले विवादमा पनि आउनुहुन्छ, कहिले पक्राउ पनि पर्नुहुन्छ, सरकारमा मन्त्री भएन दलितको भनेर विरोध गर्न सुरु गर्नुभएको उहाँको आन्दोलन कहाँ पुग्यो?
हजुर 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 हजुर
कहिले कन्ट्रोभर्सीमा पर्नुहुन्छ, कहिले जे मन लाग्यो त्यही बोलेका अडियोहरू सार्वजनिक आउँछन्।
हजुर
मित्र परिवार हुनुहुन्छ जसले हिन्दू धर्मको सधैँ विरोध गर्नुहुन्छ, दसैँ तिहारमा हामी टिका लाउँदा उहाँ कालो टिका लाएर प्रस्तुत हुनुहुन्छ, बस्नुहुन्छ, जहिले पनि हिन्दू धर्मावलम्बीहरूलाई गाली गर्नुहुन्छ।
बस्नु हजुर हजुर।
तपाईँ चाहिँ यी दुईटा पात्रहरूसँग सँगै हुनुहुन्छ कि हुनुहुन्न आन्दोलनमा? उहाँहरूको आन्दोलन के हो, यहाँको आन्दोलन के हो,
हामी खगेन्द्र सुनार, मित्र परियार र म, हामी एउटै यो समाजले पछि पारेका दलित समुदायका मान्छे हौँ। तर उहाँहरूको आन्दोलनप्रति मेरो ऐक्यबद्धता छ, तर त्यसमा केही मेरो असहमति छ।
के के कुरा?
जस्तै नमराज विकहरूको हत्याको प्रकरणमा जे कुरा उठाउनु भयो त्यो चाहिँ ठिक छ। कुनै पनि मान्छेलाई जातिका नाममा हत्या गर्न हुँदैन, त्यो अत्यन्तै गलत हो। त्यो नेपालको इतिहासमा एउटा बर्बर चाहिँ डरलाग्दो चाहिँ घटना थियो। त्यसलाई चाहिँ न्याय दिलाउनका निम्ति खगेन्द्रजीले जुन खालको एउटा साहस गर्नुभएको छ त्यसलाई हामी स्वागत गर्छौँ। तर खगेन्द्रजीले दलितलाई खै भनेर जुन खालको आन्दोलन गर्नुभयो त्यसप्रति मेरो विमति छ। किनभने आज दलितका मन्त्रीहरू कति बने यहाँले पनि देखिरहनु भएको छ। दलितलाई मन्त्री बनाउँदैमा दलितका समस्या, दलितको विभेदको अन्त्य हुँदैन नि त। आज भनौँ न ल, खगेन्द्रजीलाई जो मन्त्री बनाइदेऊ न त, विभेदको अन्त्य हुन्छ र? हुँदैन। त्यस कारणले उहाँले जुन खालको एउटा साहस गर्नुभएको छ त्यसलाई म स्वागत गर्छु, म मान्छु, तर हुँदैन।
तर एक थान मन्त्रीले हुने केही छैन।
म बनेकै हुन्, छविलाल विश्वकर्माहरू मन्त्री बनेका हुन्, मिन विश्वकर्मा, गोल्चे सार्की मन्त्री बनेकै हुन्।
मानबहादुर विश्वकर्मा बनेकै हुन्, होइन? छविलाल विश्वकर्मा बनेकै हुन्, गोल्छे सार्की बनेकै हुन्।
मन्त्री बन्दैमा दलितको समस्या विभेदको अन्त्य हुन्छ भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको आन्दोलनलाई मैले चाहिँ त्यो ढङ्गले त्यो गलत।
उहाँहरूको आन्दोलनमा केही शङ्का गर्ने ठाउँ छन्
अब मैले यस विषयमा भर्खरै नबोलिहालौँ है। यो चाहिँ कुरा कसरी अब मान्छेले भन्ने गर्छन्, बाहिरको कुराहरू हामी धेरै सुन्ने गर्छौँ। अब यो मान्छेहरू परिचालित छन्, यान छन्, क्यान छन्, ती कुराहरू गरिरहन्छन्, म त्यतापट्टि बोल्न चाहन्न। तर मात्रै कुरा के हो भन्दाखेरि जस्तै उहाँहरूले गरेको कुराहरूले हामी चाहिँ हाम्रो उद्देश्य के हो त, हामी समाजमा रहेको विभेदको अन्त्य त्यसबाट हुन्छ कि हुँदैन भन्ने मात्रै कुरा हो।
भने उहाँले एक थान मन्त्री मात्रै खोज्नु भएको छ, मित्र परिवारले के खोज्नु भएको छ?
अब मित्र परिवारको कुरा पनि मैले बुझ्दिनँ। उहाँले के भन्नुभएको छ, उहाँको अन्तर्वार्ता पनि मैले हेर्ने गर्छु। उहाँले के भन्नुभएको छ भन्दा दसैँमा दमैहरू बाजा बजाउन जान्छन्, बाजा बजाउन जान्छन्, मन्दिरमा बाजा बजाउँछन्, त्यो ढ्याङ ढ्याङ के के बजाउँछन्। बजाइसकेपछि उनीहरूलाई चाहिँ पुछर खाना दिइन्छ अनि त्यसपछि पातमा टिको अलग्ग राखिदिन्छ भन्नुभएको छ। अब मैले यहाँनिर के कुरा गर्छु भने आज त्यो समुदाय, त्यो बाजा बजाउने समुदाय छ, बाजा बजाउने समुदायले आफ्नो पेसा हो, त्यो आफ्नो व्यवसाय हो, त्यसलाई उनीहरूले मर्यादित रूपमा गर्नुपर्छ। र उनीहरूले चाहिँ त्यो आफ्नो पेसालाई मर्यादित बनाउनका निम्ति र उनीहरूलाई त्यो पुच्छर मात्रै खानका निम्ति तिमीहरू त्यहाँ नजाऊ, यसलाई मर्यादित बनाऊ भन्ने दायित्व आज डाक्टर मित्र परियारजीको हो भन्ने लाग्छ मलाई। त्यो समुदायमा बनाउनुपर्छ उहाँले चाहिँ त्यो कुरा गरेर मात्रै हुँदैन नि त।
तर अघि तपाईँले भन्नुभयो पूजाआजा गर्ने, मन्दिर प्रवेशका कुरा गर्ने, कति ठाउँमा दलित पुजारी छन्।
हजुर
यही बालकुमारीमा जानुहोस्, यही शोभा भगवतीमा जानुहोस्, दलित पुजारीहरूले मन्दिर चलाइरहनु भएको छ।
हजुर
त्यहाँ गएर ब्राह्मणहरूले पनि टिका लाउँछन्, ठकुरीहरूले पनि टिका लाउँछन्।
हजुर
देशभरिका धेरै ठाउँमा दलित पुजारी हुनुहुन्छ।
छन्।
विभेद छ र? विभेद हो र त्यो धर्ममा? हिन्दू धर्मले विभेद गर्छ?
अब यो कस्तो छ भने हामीले कसरी बुझ्न आयौँ, कसरी बुझ्यौँ भने विभेदको चाहिँ सुरुवात यो हिन्दू धर्मबाट भयो भन्ने कुराहरू आयो। र यहाँभित्र जस्तै मैले मिडियाहरूमा हाम्रो चाहिँ सबैमा हेर्छु, मान्छेले कमेन्ट गरिरहेका हुन्छन्, अब दलितका विषयमा कुरा उठिरहेको हुन्छ, त्यहाँ लेख्नेहरू लेख्छन्, तिमीहरू जबसम्म हिन्दू छोड्दैनौ तबसम्म तिमीहरू विभेद खेपिरहन्छौ भनेर पनि लेखिरहेका हुन्छन्। तर मलाई के लाग्छ भन्दा आज धर्मले विभेद गर्यो, ल ठिक छ, हिन्दू धर्मले हामीलाई विभेद गरेछ। अहिले त हिन्दू धर्मका तपाईँले भर्खर भन्नुभयो पुजारीहरू छन्, त्यो त विभेद यदि गरेको हो भन्दा त पुजारी किन बनाउँथ्यो, किन बनाउँथ्यो?
किन मनाउँथ्यो?
अनि आज चाहिँ हजुर हजुर
यही काठमाडौँ र ललितपुरमा तपाईँ ललितपुरको बालकुमारी जानुहोस्, त्यहाँ चाहिँ तपाईँको खड्गीहरू पुजारी हुनुहुन्छ। खड्गीले त यहाँ नेवार समुदायमा त अछुतै भन्छन् नि।
भन्छन् भन्छन्।
अनि त्यसपछि यहाँ शोभा भगवतीमै दलित नेवारहरू पुजारी हुनुहुन्छ। कहाँ कसले मानेको छैन? पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गरिसकेपछि, उपत्यका एकीकरण गरिसकेपछि त्यो त निरन्तरता दिइरहेछ नि त।
कुरा के छ भने आज हामी चाहिँ धर्मको नाममा जुन खालको यो कुराहरू विवाद समाजमा ल्याइयो, अब अहिले के छ भन्दा त्यही धर्मलाई इस्यु बनाएर आज चाहिँ अर्को धर्मले प्रवेश गरिरहेको छ। यो कुरा यहाँलाई पनि थाहा छ। अब हामी सायद यस्तै कुराहरूप्रति अब हामी सचेत भएनौँ भने यो विकराल अवस्था छ। हामी हिन्दू भन्ने अस्तित्व पनि मेटिन सक्छ।
दलितहरू हिन्दू हुन्,
दलितहरू हिन्दू हुन्, दलितहरू टोटल्ली हिन्दू हुन् र अहिले उनीहरूलाई आफ्नो धर्मप्रति अब चाहिँ वितृष्णा पैदा गर्ने काम भएको छ।
तर कसले गरिरहेछ यो?
यो समाजकै विभेद जुन छ त्यो हामी भित्रबाट भएको छैन।
तपाईँहरू भित्रैबाट भएको छ?
हामी
जस्तो होइन, मित्र परिवारले हिन्दू धर्मको नकारात्मक कुरा किन गर्नुहुन्छ? दसैँको नकारात्मक कुरा किन गर्नुहुन्छ?
त्यो उहाँको बुझाइ होला। अब उहाँलाई मैले चाहिँ के भनौँ, उहाँ डक्टर हो, उहाँ चाहिँ विद्वान हो, उहाँलाई चाहिँ उहाँको टिका टिप्पणी गर्नु मैले सुहाउँदैन, म एउटा सामान्य मान्छेले, उहाँको आफ्नो दृष्टिकोण होला। र म त के भन्छु भन्दा हामी ल ठिक छ, हिन्दू धर्मले हामीलाई विभेद गरेछ, हामी हाम्रो मुक्ति भनेको अब हिन्दू धर्म मार्फतै हुन्छ। आज हामीले देखिरहेका छौँ त, हामीले जसलाई हिन्दू धर्मका आज चाहिँ अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू हामीसँग सँगै बसेर खानुहुन्छ त, किन खानुहुन्छ त? यदि हिन्दू धर्म हाम्रो विरोधी हो भने उहाँहरू हामीसँग सँगै बसेर किन खानुहुन्छ? आज हामी देखिरहेका छौँ पुष्पराज पुरुषजी, उहाँ चाहिँ हिन्दू धर्मको चाहिँ अभियन्ता हो, भीमकान्त भागवत, उहाँहरू त हाम्रो पक्षमा वकालत गरिरहनु भएको छ त, सहभोज गरौँ भनिरहनु भएको छ त, उहाँहरूले त हुँदैन भन्नु सक्नु पर्थ्यो नि त।
भीमकान्त भागवत सँगै सहभोज गरौँ भनिरहनु भएको छ। एउटै सन्तान हो भन्नुहुन्छ भीमकान्त भागवतले, एउटैबाट आएको हो हामी भन्नुहुन्छ।
एउटै वर्ग एउटै गोत्र हो भनिरहनु भएको छ। हामी चाहिँ हाम्रो
त्यही गर्दा उहाँ कति ब्राह्मणहरूको समुदायबाट बहिष्कृत हुने अवस्थामा पुग्नु भएको छ उहाँहरू।
हुने भएको छ, गाली खाइरहनु भएको छ उहाँहरूले, उहाँहरू हाम्रा निम्ति लडिरहनु भएको छ। अब हामी चाहिँ त्यतातिर जानुपर्छ।
भनेपछि तपाईँहरूको मुक्ति पनि हिन्दू धर्मबाटै छ, विभेद होइन।
एकदमै एकदमै
तर अर्को एउटा कुरा नि, तपाईँहरूले माग चाहिँ छुवाछुत अन्त्य हो।
हो,
तपाईँलाई उपाध्याय बाहुनको घरभित्र छिर्नु नै तपाईँहरूको छुवाछुतको अन्त्य हो जस्तो लाग्छ?
लाग्दैन त्यो।
त्यो किन खोजिन्छ? गाउँ गाउँमा आज उपाध्याय बाहुनको घरमा छिरौँ, फलानाको घरमा छिरौँ, एउटा कुरा नि, घरमा छिर्ने र नछिर्ने दिने भन्ने कुरा तपाईँको अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो, छुवाछुतको कारणले होइन।
हजुर
म पनि तपाईँको घरमा छिर्न मिल्दैन, मिल्छ र?
हजुर मिल्दैन।
तपाईँको अनुमति बिना तपाईँको घरमा छिर्न मिल्दैन, तपाईँको पूजापाठ गर्ने ठाउँमा जान मिल्दैन, तपाईँको भान्सामा जान मिल्दैन।
हजुर
म बाहुनकै छोरो भए पनि तपाईँले मलाई रोक्न चाहनु भने सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँ मेरो घरमा किन छिर्ने, म तपाईँको घरमा किन छिर्ने? काम परे छिर्ने, त्यो छिरेर भित्र गएर गर्व महसुस गर्ने हो हामीले।
यो कस्तो छ भन्नुहुन्छ भने हामीले यसलाई कसरी हेर्नुपर्छ भने विभेदको अन्त्य गर्नका निम्ति हामीले जस्तै हजुरले भने जस्तै हामी उपाध्याय बाहुनको भित्र पसेर हाम्रो विभेदको अन्त्य हुने होइन।
यो किन भएको छ?
हामीले ब्राह्मणको छोरी विवाह गरेर हाम्रो विभेदको अन्त्य हुने होइन।
विभेदको अन्त्य हुने हो,
मेरो दृष्टिकोण के हो भने अब हामी कसरी जाने त भन्दाखेरि हाम्रो कुरा के हो भने म तपाईँको घरमा गएँ, तपाईँले मलाई खाना दिनुभयो,
सम्मान र स्वाभिमानपूर्वक।
सम्मान र स्वाभिमानपूर्वक खाना दिनुभयो भने हिजोको दिनमा के थियो भन्दा हजुरले मलाई बाहिर राख्नुहुन्थ्यो, मैले बाहिर बसेर खाना खान्थेँ, र मैले त्यो भाँडा माझ्थेँ। त्यो भाँडा मैले त्यहाँ राखिसकेपछि हजुरले त्यो भाँडालाई चोखाएर, कुनै कारणले चोखाएर, सुनपानी राखेर, आगो राखेर चोखाएर अथवा घामले सुकाएर भित्र लानुहुन्थ्यो। हाम्रो माग के हो भने म तपाईँका घरमा गएँ, तपाईँका घरमा गएँ, मैले खाना खाएँ, ठिक छ, म भाँडा माझ्छु। म भाँडा माझ्न मलाई चाहिँ त्यो होइन, मात्रै के हो भन्दा मैले भाँडा माझ्दा तपाईँले पानी हालिदिने होइन, तपाईँको गाग्रीको पानी झिकेर मैले भाँडा माझ्न पाउनुपर्छ। त्यो भाँडा माझिसकेपछि तपाईँले त्यो भाँडालाई तुरुन्तै भित्र लान सक्नुपर्छ। र हामीले मैले के भन्छु भन्दा विभेदको अन्त्य गर्नका निम्ति अहिले हाम्रो माग भनेको हामीले अन्तर्जातीय विवाह गर्नुपर्छ, ब्राह्मणकी छोरी विवाह गर्नुपर्छ, हाम्री छोरी उहाँहरूलाई दिनुपर्छ, विवाहबारी चलाउनुपर्छ अनि यो गर्नुपर्छ भन्ने कुरा होइन। हामीले दलित समुदायको मान्छेको भान्सामा गएर आज कथित उपल्लो जातले खानुपर्छ भन्ने होइन, हाम्रो त्यो माग होइन। म तपाईँ उपाध्याय बाहुन हो, तपाईँ उपाध्याय बाहुनको घरभित्र चुलोमा म जान पाउनुपर्छ भन्ने होइन। तर हाम्रो माग के हो त भन्दा छोइयो, ओइ त सानो जात, बस
आवश्यक परे जाँदा रोक्न पाइएन, आवश्यक परे
तपाईँको भित्र चुलामा जाने मलाई आवश्यकै पर्दैन, आवश्यकै पर्दैन।
पर्दैन, अनि मैले रोक्ने आवश्यक पनि परेन,
तपाईँले रोक्ने आवश्यक पर्दैन, तपाईँको चुलामा जाने आवश्यक मलाई पर्दैन, परेन परेन भनेपछि त्यहाँ हाम्रो चाहिँ कुरै छैन।
तपाईँको चुलामा मलाई जाने आवश्यक परेन, होइन? त यही हो तपाईँहरूले खोजेको।
हाम्रो एकदमै हामीले खोजेको कुरा के हो भने
अनि राज्यले यसको लागि फेसिलिटेट के गरिदिनु पर्यो?
राज्यले गर्ने भन्ने कुरा छैन। त्यस्तै मेरो दृष्टिकोण के हो भन्दा अब हामी यसरी लाग्नुपर्छ। मेरो नयाँ मोडेल मैले यहाँलाई सुनाउँछु। मैले भन्न खोजेको कुरा के हो भने मेरो घर पर्वत जिल्लाको बियादी गाउँपालिका, म रानीपानीमा जन्मेको मान्छे हुँ। मेरो ओडा, म रानीपानी मेरो गाउँ हो। मैले अब कसरी म अगाडि बढ्ने त भन्दा म विभेदको अन्त्य गर्नका लागि काठमाडौँको माइतीघर मण्डलमा आएर म उफ्रेर मेरो अन्त्य हुँदैन, यो दलित समुदायको विभेदको अन्त्य हुँदैन, यहाँ आएर लडेर हुँदैन। मैले के गरेँ त भन्दा म रानीपानीबाट मेरो अभियान सुरु गर्नुपर्छ। मैले के गर्नुपर्छ भन्दा त्यहाँ त राजनीतिक दलहरू छन् नि त, देशमा रहेका ठुला ठुला पार्टीहरू, साना पार्टी सबै त्यहाँ राजनीतिक दलहरू छन्। मैले राजनीतिक दलहरूका प्रतिनिधित्व राख्नुपर्छ र उहाँहरूसँग भन्नुपर्छ संविधानले यो अधिकार दिएको छ, तपाईँहरूको राजनीतिक घोषणापत्रमा ती अधिकारहरू छ, चुनावी घोषणापत्रमा दलितलाई विभेद गर्नु हुँदैन भनेर तपाईँहरूले लेख्नु भएको छ। अब के हो त कुरा? तपाईँको दृष्टिकोण के हो? अब तपाईँ के हुन्छ भन्दाखेरि अहिले के छ समाजमा भन्नुहुन्छ भने अब राजनीतिक कार्यक्रम भयो, राजनीतिक कार्यक्रममा होला कुनै चाहिँ गोष्ठी सम्मेलन है कार्यक्रमहरू चाहिँ हुन्छन्, त्यहाँ अधिवेशन हुन्छन्, पार्टीका अधिवेशनहरू हुन्छन्, त्यहाँ सबैलाई इन्ट्री हुन्छ, त्यहाँ दलितहरू जान्छ, सबै हुन्छ, विजय र्याली हुन्छ, सबैले जय जयकार हुन्छ, जिन्दाबाद भनेर आउँछ, हिँडिरहेको हुन्छ, त्यहाँ कुनै पनि किसिमको विभेद छैन। तर तिनै राजनीतिक दलका घरमा कुनै चाहिँ धार्मिक कार्यक्रम भयो, विवाह भोज भतेर भयो भने त्यहाँ उनीहरूलाई बहिष्कार गरिन्छ। त्यसैले अब तिमीहरूले गर्ने कुरा के हो कि यदि हामी छोइने हो भने तिमीहरूको चाहिँ अब राजनीतिक रूपमा पनि हामी छोइनुपर्छ, तिमीहरूको जुलुस सभामा पनि हामी छोइनुपर्छ, तिमीहरूका सम्मेलनमा पनि हामी छोइनुपर्छ, तिमीहरूका अधिवेशनमा पनि छोइनुपर्छ र हाम्रो मत पनि छोइनुपर्छ।
तिमीहरूलाई हाल्ने मत पनि मत
त्यस कारणले दृष्टिकोण के हो भनेर उहाँहरूसँग हामीले अब अन्तर्क्रिया कार्यक्रम राख्नुपर्छ।
भनेपछि आफ्ना आफ्ना ठाउँबाट गरौँ, माइती घरै आउनुपर्छ भन्ने छैन।
गरौँ पर्दैन, माइती घर आएर हाम्रो विभेदको अन्त्य कहिले पनि हुँदैन। मैले चाहिँ मेरो आन्दोलन मैले रानीपानीबाट सुरु गर्नुपर्छ। रानीपानीमा धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ पण्डितहरू हुनुहुन्छ, विश्व हिन्दू महासङ्घ छ, उहाँहरूसँग मैले बस चलाउनुपर्छ, म जस्तै अरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बस्नुपर्छ। यदि उहाँहरूले त्यो कुरालाई स्वीकार गर्नुभयो भने हामी त्यसलाई विभेदको अन्त्य गर्न अगाडि बढ्छौँ। र मैले यो कामको थालनी पनि गरेको छु। मैले यहाँलाई यो कुरा जानकारी गराउँ। मैले रानीपानीमा विश्व हिन्दू महासङ्घले एउटा ब्यानर बनाएर छुवाछुत अन्त्यका लागि कार्यक्रम भनेर त्यत्रो चाहिँ आँट गरेर विश्व हिन्दू महासङ्घले कार्यक्रम गर्यो।
हजुर,
आज हिन्दू धर्मले चाहिँ विभेद गरेको भन्ने थियो नि त, आज ब्यानरै लेखेर छुवाछुत अन्त्य भनेरै चाहिँ हामीले कार्यक्रम गऱ्यौँ नि त, विश्व हिन्दू महासङ्घले कार्यक्रम गर्यो नि त। भनिसकेपछि आज त्यो रूपले हामी गयौँ भने मलाई लाग्छ हामी केही वर्षभित्रै अब समाजमा विभेद थियो र छुवाछुत थियो र भन्ने बनाउन सकिन्छ।
यो सम्भव छ।
त्यो सम्भव छ, बिल्कुलै सम्भव छ।
अब तपाईँले यो बडो गजबको कुरा गरिरहँदा यसमा हामी ब्राह्मण समुदायको अथवा हामी हाम्रो सम्पूर्ण समुदायको, तपाईँहरू बाहेकको समुदायको पनि साथमा साथ र हातमा हात हुने पक्का पनि छ। तर अर्को एउटा दुःख लाग्ने कुरो, तपाईँहरूभित्र स्वयं तपाईँकै समुदायभित्रको छुवाछुतले चाहिँ हामीलाई गिज्जाइरहन्छ क्या।
हजुर
कस्तो भने तराईमा जानुहोस्, एक प्रकारले मुसहर जाति छ जसलाई त्यहाँको सिनो फाल्ने जातिको रूपमा चिनिन्छ।
हजुर
त्यो जातिबाट कहिले पनि सांसद भएर मन्त्री भएर आएको मैले आजसम्म देखेको छैन तराईको।
हजुर हजुर
उनीहरूले जहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा हेऱ्यो तराईमा, होइन?
हजुर
चमार, डुम, मुसहर जातिलाई कहिले पनि तपाईँको फ्रन्ट लाइनमा आउन दिएन, उनीहरूलाई त्यही रूपमा चिरपरिचित गराइयो। पहाडमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरूको भित्र पनि अब तपाईँ विश्वकर्मा हुनुभयो, तपाईँहरूले दमाईलाई दोस्रो दर्जामा राख्नुहुन्छ, तपाईँको घरभित्र ऊ छिर्न पाउन्न, उसले तपाईँको समुदायसँग बिहे गर्न पाउन्न।
हजुर हो,
बिहेको बारेमा त अघि यहाँले भन्नुभयो, तपाईँले छोको उसले छोको तपाईँ खानुहुन्न, तपाईँको घरभित्र तपाईँको चुलोमा, तपाईँहरू उपाध्याय बाहुनको त कुरै छोडौँ न, तपाईँ विश्वकर्माको चुलोमा परिवार जानै पाउँदैन।
हजुर, हो, हजुर, हो।
अनि तपाईँहरू आफूभित्रको छुवाछुतलाई कहिले हेर्नु भएको छ?
हामी हेर्नुपर्छ, सबैले यसलाई हेर्नुपर्छ। मैले हेरिरहेको छु, मैले यसलाई अभियानको रूपमा अगाडि बढाइरहेको छु। मैले मेरो बिहादी गाउँपालिकामा हाम्रो यो खालको विभेद छैन, हामीले यसलाई अन्त्य गरिसक्यौँ। मैले यहाँलाई यो कुरा जानकारी गरौँ, मैले दमाई परिवारको छोरी मेरो बुहारी छन्।
होइन, एक दुईजना हुने नि त। मानबहादुर विश्वकर्मा मन्त्री थिए, अब राजाको पालामा हिरालाल विश्वकर्मा मन्त्री थिए अरे, राजाले न्याय गरेका थिए भन्छन्।
हजुर, थिए, हजुर,
अनि काङ्ग्रेसले चाहिँ धनबहादुर सिंह परियारले चाहिँ महामन्त्री बनाएको थियो अरे, काङ्ग्रेसले त्यति बेला न्याय गरेको थियो अरे।
हजुर।
यस्ता यस्ता एक दुईवटा ल्याएर त भएन नि त सर।
होइन, हामी अभियान चलाइरहेछौँ। जबसम्म हामीले हामीभित्रको विभेदलाई अन्त्य गर्न सक्दैनौँ, हामी त्योभन्दा माथि जान पनि हुँदैन, हाम्रो नैतिकताले पनि दिँदैन।
तपाईँलाई आशा छ? तपाईँ पहिला आफूभित्र परिवर्तन हुनुहोस्।
परिवर्तन हुनुपर्छ। म त्यसको अभियानमा लागिरहेको छु। मैले तपाईँलाई सुनाइसकेँ, म त्यसको अभियानमा लागिरहेको छु। मैले त्यो समाजमा रहेको विभेद जुन हामीभित्र छ, त्यसले जरा गाडिरहेको छ, त्यसबाट जबसम्म हामी माथि उठ्न सक्दैनौँ, त्यसभन्दा माथि उठ्ने नैतिकताले पनि हामीलाई दिँदैन।
तपाईँलाई आशा छ यो मुलुकबाट छुवाछुत अन्त्य हुनेछ?
एकदम एकदमै।
जसरी राजनीतिक दलहरूले यसलाई कोरा भाषणका रूपमा प्रयोग गरे, राजनीतिक टेकेसोको रूपमा प्रयोग गरे, फेरि यस्तो छ दलित समुदाय भनेको कहीँ पनि यसको बहुमत छैन, कहीँ यसले मलाई छुट्टै प्रदेश चाहियो भन्ने ठाउँ पनि छैन, कहीँ मलाई छुट्टै राज्य चाहियो भन्ने पनि छैन।
हजुर हजुर, छैन,
मेचीदेखि महाकालीसम्म पनि छ, छरिएर बसेको छ, हिमालदेखि तराईसम्म छ, जतासुकै छ, नभई पनि भएको छैन।
हो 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 हो,
तर कहीँ यसको बहुमत पुगेर मलाई छुट्टै दलितको राज्य माग सबैले मागिरहेछन् नि, तपाईँहरू त्यो अवस्थामा हुनुहुन्छ।
हजुर।
अब यसलाई चाहिँ छुट्टिएर होइन, एकै ठाउँमा आएर गर्नुपर्छ। यहाँहरू आशावादी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अन्तिममा?
यो कस्तो छ भने मैले यहाँलाई भनिसकेँ, मैले मेरो यो नयाँ मोडेलको बारेमा मैले सबैलाई, सम्पूर्ण देशवासीहरू, हाम्रा जति पनि कथित दलित समुदायहरू छन्, मैले उहाँहरूलाई संयमित भएर मैले के कुरा आग्रह गर्न चाहन्छु भने माइती घर मण्डलामा आउने कुनै त्यस्ता केसहरू होलान्, आउनै पर्ने होलान्, हामी आउनुपर्छ। हामीले चाहिँ ठुलो सङ्ख्यामा राखेर हामीले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ला, सिर्जना होला त्यस्तो विषयमा। तर मैले के भन्छु भन्दा विभेदको अन्त्य गर्नका निम्ति माइती घर मण्डलामा आउनुपर्छ र त्यहाँ ठुलो चर्का चर्का कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीले आफ्नै ठाउँबाट यसलाई अगाडि बढाउनुपर्छ। आज तपाईँले देख्नुभयो भने आज दलितका कुराहरू जसले उठाइरहेको हुन्छ त्यहाँ कस्तो नराम्रा कमेन्टहरू आइरहेको हुन्छन्। आज किन उनीहरूको चित्त दुख्छ कि कसैलाई पनि प्रहार गर्यो भने। तर कुरा के हो त भन्दा उहाँहरू एउटा समुदायमा, जस्तै मैले भने मेरो समुदायमा रहेका ब्राह्मणहरू, मेरो समुदायमा रहेका जति पनि मान्छे छन् उनीहरूको मन जित्न सकेँ भने मैले आज छुवाछुत भनेको यो हो, छुवाछुत यसरी जन्मेको, आज हिन्दू धर्मले यसरी चाहिँ विभेदलाई अन्त्य गर्न लागिरहेछ, आज हिन्दू धर्मका चाहिँ अनुयायीहरू, हिन्दू धर्मका चाहिँ अभियन्ताहरू चाहिँ यसको अन्त्य गर्नका निम्ति लागिरहनु भएको छ, उहाँहरूसँगै बसेर खानिरहनु भएको छ, सहभोज गरिरहनु भएको छ भने अब तपाईँहरू कहाँनिर अड्किनु भयो भनेर उहाँहरूलाई मैले भन्न सकेँ भने उहाँहरू सहर्ष स्वीकार गर्नुहुन्छ।
पहिला तपाईँहरूले आफूभित्रको हिंसाबोध हटाउनुहोस्, थर परिवर्तन गर्ने कुरा हटाउनुहोस्, अनि आफूले चाहिँ आफूभित्रको छुवाछुत हटाउनुहोस्।
हामी एकदमै हो,
तपाईँहरू हामी पनि मान्छे हो भनेर तपाईँहरू पनि आउनुहोस्, हामीले पनि अथवा अर्को समुदायले पनि मान्छेलाई मान्छेको व्यवहार गर्यो भने त अन्त्य भइहाल्यो नि।
अन्त्य हुन्छ, अन्त्य हुन्छ। मैले यहाँसँग एउटा मात्रै गर्ने कुरा छैन, जरुरी छैन।
तपाईँले भने जस्तो माइती घरमा उफ्रिनु पर्ने जरुरी छैन।
त्यो अभियानको सुरुवात हामीले अब गाउँ गाउँबाट गरौँ, हाम्रो वडाबाट सुरुवात गरौँ, पालिकाबाट सुरुवात गरौँ, त्यसको अभियान चलाउँ,
कसैले फालिदिएको चारोमा परेर चाहिँ अनावश्यक विवाद चाहिँ नजिकौँ,
विवाद नजिकौँ, हामी त्यहाँबाट सुरुवात गरौँ। राजनीतिक दललाई सचेत बनाऊँ, उहाँहरू हुनुहुन्छ, जिम्मेवारी पदमा हुनुहुन्छ, उहाँहरूसँग बसौँ, अन्तर्क्रिया गरौँ। हाम्रो चाहिँ विश्व हिन्दू महासङ्घ छ, हाम्रा सामाजिक अभियन्ताहरू हुनुहुन्छ, धर्मका धार्मिक सङ्घ संस्थाहरू छन्, हाम्रो समुदायमा विभिन्न किसिमका सरकारी गैर सरकारी सङ्घ संस्थाहरू छन्, उहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ, सबैलाई राखौँ, अन्तर्क्रिया गरौँ, बहस गरौँ, छलफल गरौँ। बोलिरहनु भएको छ, मैले भने यहाँलाई अहिले मैले 1-2 महिना मात्रै भएको छ त्यो कार्यक्रम हामीले गऱ्यौँ, तर त्यहाँ सबै राजनीतिक दलका मान्छेहरू आउनुभयो, नेताहरू आउनुभयो, उहाँहरूले बोल्नुभयो यो समाजको कलङ्क हो, यो विभेदलाई अन्त्य गर्नुपर्छ, हामी साथ दिन्छौँ भनेर बोलिरहनु भएको छ। भनेपछि अब कहाँ छ त? तपाईँको पार्टीहरूले त्यो नेताहरूले त्यसरी बोलेपछि अब विभेद कहाँनिर अड्किन्छ त? त्यसैले यो अन्त्य हुनसक्छ, त्यसरी बोलिरहनु भएको छ, सम्भव छ, बिल्कुलै सम्भव छ।
सम्भव छ।
हामी लाग्नुपर्छ। मैले चाहिँ यो यसरी सुरुवात गर्नुपर्छ भन्ने खालको यो नयाँ मोडेलबाट हामी जान सक्यौँ भने केही वर्षभित्रै हामीले चाहिँ विभेदको अन्त्य गर्न सक्छौँ।
हस्, यो महत्त्वपूर्ण र अलिक फरक खालको संवादका लागि जुन अमूल्य समय दिनुभयो यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।